मूल्यवृद्धि बढ्दै गए पनि दररेट परिमार्जन नभएपछि आफूहरू मर्कामा परेको कपिलवस्तुका निर्माण व्यवसायीले गुनासो गरेका छन्। सो अवसरमा बोल्दै नेपाल निर्माण व्यवसायी महासंघका केन्द्रीय उपाध्यक्ष टोपबहादुर रायमाझीले निर्माण व्यवसायीहरूको महँगीको मारमा परेको बताउनुभयो। महँगी 40% बढे पनि सरकारी दररेट समायोजन हुन नसक्दा र मूल्यवृद्धिको बारेमा दोस्रो निर्देशिका जारी नहुँदा आफूहरू मारमा परेको बताउनुभयो। मूल्यवृद्धिलाई मध्यनजर गरी फागुन यताको ठेक्काको भुक्तानी रकम 20% थप पाउनुपर्ने महासंघको माग रहेको उहाँले बताउनुभयो।
वास्तवमा 30-40% एभरेजमा वृद्धि भएको भनेर हामीले महसुस गरेका छौँ। अहिले पनि त्यो मूल्य वृद्धि दोस्रो चाहिँ जारी निर्देशिका जारी हुनुपर्छ भनेर मूल मागकै रूपमा हामी लागेका छौँ र यो चाहिँ सायद आशा गरौँ। हामीहरूले त भनेका छौँ फागुनदेखि यता भुक्तानी लिने सबै व्यवसायीहरूले जसले भुक्तानी फाइनल लिएको भए पनि त्यसमा चाहिँ 20% चाहिँ थपेर दिनुपर्दछ भनेर माग गरेका छौँ।
मूल्यवृद्धि भए पनि जिल्ला दररेट समायोजनमा कुनै चासो नदिएको लुम्बिनी प्रदेश निर्माण व्यवसायी संघका उपमहासचिव दिनेश हमालले आरोप लगाउनुभयो।
हामी सबभन्दा कपिलवस्तु जिल्ला सुगम क्षेत्र भए तापनि दुर्गम क्षेत्रका जस्ता निर्माण व्यवसाय भएर बसेको अवस्था छ यहाँ। र दर रेट बढाउने कुरामा उहाँहरूले कुनै पनि हालतमा एक इन्च पनि अगाडि बढ्नुपर्ने क्रमै गर्नुभएको छैन। जिल्ला प्रशासन कार्यालय लगायत सम्पूर्ण निकायहरू जो हामीसँग निर्माण गराउने निकायहरू निर्माण व्यवसायहरू आत्महत्या गर्ने अवस्था भइरहेको छ। अहिले विगतका काम गरेका साथीहरूको अवस्था बुझ्दा सुन्दा उहाँहरूले गरेका एक्टिभिटिजहरू बुझ्दा धेरै साथीहरूको चाहिँ अहिले घरबार विहीन हुने अवस्था भइरहेको छ।
निर्माण व्यवसायीले तोकेको दररेटमा गुणस्तरीय काम गर्न आग्रह गर्दै अस्वस्थ प्रतिस्पर्धाका कारणले निर्माण व्यवसायीहरू समस्यामा पर्ने गरेको कपिलवस्तु नगरपालिकाका प्रमुख सुदीप पौडेलले सुझाव दिनुभयो।
हामीहरू एक आपसमा प्रतिस्पर्धा कम गरौँ, राज्यले तोकेको दर रेटमा काम गरौँ र गुणस्तरीय काम गरौँ। 10 लाखको कामलाई म 5 लाखमा गर्छु, म 6 लाखमा गर्छु भनेर आफूमा कम्पिटिसन गर्छौँ। राज्यले 10 लाख दिइरहेछ भने 10 लाखमा गर्ने हो नि त्यो काम। त्यसबाट आफूलाई बचेको पर्सेन्टेज नाफा खाने हो, त्यसबाट आफ्नो परिवार चलाउने हो, आफ्नो घर खर्च गर्ने हो। होइन आफूमा प्रतिस्पर्धा गरेर आफैमा कम्पिटिसन गरेर कसलाई फाइदा हुन्छ? यता कामको गुणस्तर घट्छ, उता आफ्नो व्यवसाय डुबिरहेको हुन्छ, आफ्नो माथि आफ्नो पछाडि आश्रित व्यक्तिहरू पीडामा हुन्छन्, अनि सङ्घ हाम्रो निर्माण व्यवसायी संस्था आफैमा बदनाम हुन्छ।
कतिपय निर्माण व्यवसायीको सरकारबाट मूल्य समायोजना हुने आशमा जेठ महिनासम्म पनि भुक्तानी सलाउन नसकेको अवस्था रहेको कपिलवस्तु निर्माण व्यवसायी संघका अध्यक्ष गुन्जन कुमार गुप्ताले बताउनुभयो।
कति व्यवसायीले जेठको पहिलो सातासम्म पनि भुक्तानी लिन सकिरहेका थिएन। मूल्य समायोजन आउँछ, मूल्य समायोजन आयो भने हामीलाई ठुलो राहत हुन्छ या सानो राहत हुन्छ, थोरै हुन्छ भनेर हामी त्यसको उसमा चाहिँ पर्खिँदा पर्खिँदा अन्तमा भुक्तानी लिन बाध्य पनि भयौँ। त्यो भुक्तानी लिँदाको अवस्था अहिले के छ, भुक्तानी रकम र दिनुपर्ने रकमले पूर्ण निर्माण व्यवसायी सबै चिन्तित भएका छन्, तिर्न समेत पुगिरहेका छैन। त्यसले गर्दा निर्माण व्यवसायीहरूलाई अहिले यो मर्काबाट अहिले आदरणीय दाजुले भन्नुभयो कि हामी यसको लागि अझै लडिरहेछौँ।
कार्यक्रममा कोभिड-19 का कारण ज्यान गुमाएका निर्माण व्यवसायीहरू बालगोविन्द चौधरी, रामसुकल तेली, बुद्धिमान थारू र कमल राणा आश्रित परिवारलाई जनही 1,50,000 दरले सहयोग रकम हस्तान्तरण गरिएको थियो। राज्य खबरका लागि कपिलवस्तुबाट केपी चापागाईको रिपोर्ट।